पञ्चायतको राज्य जहाँ बहुदलको कुरो गर्न पाइँदैन थियो, जहाँ राजा र पञ्चायतलाई जय मात्र भन्न पाइन्थ्यो, जनताको पक्षमा, आन्दोलनको पक्षमा, न्यायको पक्षमा बोल्न मनाइ गरिएको थियो। त्यो समयमा कम्युनिस्ट पार्टीलाई आफ्ना घरमा संरक्षण गरेर पार्टीको विस्तारको निम्ति आफ्नो खतरा मोलेर आउनुभएका तमाम साथीहरू हुनुहुन्छ। यहाँ कुटाइ खाएर, पिटाइ खाएर, जेल जीवन बिताएर, अनेक खालका कष्ट सहेर पार्टीको झन्डा उठाइराख्ने र जनताको बिचमा निरन्तर खटिरहने सबै योद्धाहरू यहाँ हुनुहुन्छ। अहिले हामी वृद्ध भएका छौँ, अहिले हामी 60-70 वर्ष लागेका छौँ। म अहिले 70 वर्ष पुगेँ। म भूमिगत हुँदा 2026 सालमा मेरा दारी कपाल पनि फुलेका थिएनन्। आजका युवाहरू जस्तै म पनि युवा थिएँ। हामी सबैले युवा अवस्थामा आफ्ना आन्दोलनहरू, आफ्ना कामहरू थालेका हौँ। तपाईँहरू पनि त्यसै गरी युवाहरू पनि काम थाल्नुभएको हो। हामी सबैले आफ्नो युवा जोस जागरलाई मुलुकको निम्ति, देशको निम्ति, आन्दोलनको निम्ति, समाजको निम्ति योगदान गरेका हौँ। यो योगदानलाई राज्यले सम्झिनुपर्छ, समाजले पनि सम्झिनुपर्छ। हामी ज्येष्ठ नागरिक भनेका अहिले अशक्त हुँदै गएका छौँ। हाम्रा धेरै शारीरिक कारणबाट कति साथीहरूलाई रोग लागेको छ, औषधिको भरमा बाँच्नु परेको छ। यी कठिनाइहरू हामी जो बाँचिरहेका छौँ हामीले अनुभव गर्छौँ। आज युवाहरूलाई त्यो अनुभव छैन, अनुभूति छैन। कसरी बाआमाहरू, हजुरआमाहरू कुन कष्ट साध्य ढङ्गले बाँच्नु भएको छ। यता आयो भनेको छ, उता आयो भनेको छ, एकछिन कुद्ने भन्दा कम्मर दुख्छ, ढाड दुख्छ, अनेक खालका बाधा विघ्न बाधाहरू छन्। ती सबै शारीरिक कष्टहरूलाई सहन गरेर हामी अहिले बाँचिरहेका छौँ र समाजलाई योगदान गरिरहेका छौँ। यो कुरालाई हाम्रा नाति नातिनाहरूलाई, छोराछोरीहरूलाई एउटा शिक्षा दिन जरुरी छ। ज्येष्ठ नागरिकप्रति सम्मान गर्ने एउटा संस्कृति बसाउन जरुरी छ। त्यसो गर्यो भने मात्रै आजका युवाहरू भोलि ज्येष्ठ नागरिक हुँदा, वृद्ध वृद्ध हुँदा उनका छोरा नातिले सम्मान गर्नेछन्। आज हामी देखिरहेका छौँ समाज गलत दिशातिर गएकोले आफ्ना वृद्ध आमा बुवाहरूलाई पशुपतिको किनारामा लगेर छाडिदिएर हिँड्ने जस्ता कुलङ्गार सन्तानहरू पनि मुलुकमा छन्। हामीले देशमा ज्येष्ठ नागरिकको स्थिति बुझ्नको निम्ति म 10 वर्षदेखि ज्येष्ठ नागरिक सेवा समाजको केन्द्रीय उपाध्यक्षको रूपमा काम सुरु गरेँ। त्यसरी हेर्दा मुलुकमा 2500 जति ज्येष्ठ नागरिकका संस्थाहरू छन्। देशभरिमा कुनै जिल्ला तहमा छन्, कुनै अञ्चल तहमा छन्, कुनै केन्द्रीय तहमा छन्। ती ज्येष्ठ नागरिकका विभिन्न सङ्घ संस्थाहरूले सबैको एउटा छाता सङ्गठन बनाएका छैनन्, बरु नाम चाहिँ ज्येष्ठ नागरिक महासङ्घ बनाएर माथि माथिका भूपू सचिवहरू, ठुला खालुहरूले सरकारसित बजेट किनेर त्यो बजेटलाई आफै मिलाएर त्यो खर्च गर्ने जस्ता नकामहरू गरेको हामी पायौँ। हामीले काठमाडौँमा रहेका 12-15वटा ज्येष्ठ नागरिकहरूलाई हामी जम्मा गऱ्यौँ। जम्मा गरिसकेपछि हामीले सरकारसँग विभिन्न मागहरू राख्यौँ। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नको लागि शिक्षामा, पाठ्य पुस्तकमा नागरिकहरू, ज्येष्ठ नागरिकको सम्मानको निम्ति त्यहाँ लेख्नुपर्छ। विद्यार्थीहरूलाई सुरुबाटै पढाइनुपर्छ। यो चलन अहिले छैन। अहिले त के छ भने हाम्रो एउटा अप्ठ्यारो स्थिति पनि छ, त्यो भनेको विस्मृति हो। विस्मृति एउटा रोग हो। 60 वर्ष लागेकालाई सुस्त सुस्त सम्झना हराउने, स्मरण शक्ति हराउने, त्यसपछि आफ्नै छोरानातिले मलाई चिन्नुभयो भनेर चिन्न नसकिने एउटा स्थिति आउँछ। हाम्रो समाजमा म फलानाको छोरो हुँ, फलानाको नाति हुँ, हजुरबा बुवा नमस्कार भन्ने चलन छैन। मलाई चिन्नुभयो भन्ने एउटा गलत संस्कृति हाम्रो समाजमा छ।
साथीहरूले भनिसक्नु भएको छ, हिजो अस्ति नै कुरो भइसक्यो होला। मैले ज्येष्ठ नागरिकको समस्या के छ देशको भन्ने बारेमा चर्चा गरेँ। आज कतिपय हुने खानेहरूले कृपा गरेर हामीलाई ज्येष्ठ नागरिक संस्था बनाएर एउटा घर बनाएर अनि त्यसपछि हामीलाई छोराछोरीबाट अलग गरेर अनि त्यहाँ लगेर हामीलाई चाहिँ बिहान बेलुका चारो हालेर हाम्रो सम्मान हुन्छ कि हामीलाई आफ्नो घरमा छोराबुहारीसँगै नाति नातिनीसँगै बस्दा सम्मान हुन्छ? त्यो आश्रममा कति सम्मान हुँदैन, हामी हेरेका छौँ। त्यहाँ लगेर राख्नुपर्छ, सरकारले खुवाउनुपर्छ, ससम्मान उपचार गर्नुपर्छ, त्यसो गर्न जरुरी छ। तर जसका छोरा छन्, बुहारी छन्, नाति नातिना छन्, तिनीहरूलाई हेला गरेर ज्येष्ठ नागरिकलाई धपाएर त्यता पठाउने कुरो अत्यन्त नाजायज कुरो हो। सरकारले त्यसो गर्नेहरूलाई दण्डित गर्नुपर्छ, कानुन बनाउनुपर्छ। हामीले धेरै भन्यौँ, तपाईँहरूले सुन्नुभयो होला। अब आफ्नो कमाइको एउटा हिस्सा बाबालाई दिनुपर्छ भन्ने रेडियोले भन्यो होला, पत्रपत्रिकाले भन्यो, त्यो सुन्नुभयो होला। छोराले पनि गर्नुपर्छ, छोरीले पनि भन्नुपर्छ, गर्नुपर्छ। यसको निम्ति हामी वर्षौँ लड्यौँ। हामीले घर घरमा बुझ्नुपर्छ, स्थानीय निकायले हेरोस् कुन घरमा अपमान गरिन्छ आमा बाबालाई, कुन घरमा गाली गरिन्छ, कुन घरमा दुःख दिइन्छ, कुन घरमा खाना दिँदैन, त्यो स्थानीय निकायले जाँचोस्, हेरोस् र उनीहरूलाई दण्डित गरोस्, उनीहरूले पाउने सुविधामा कटौती गरोस् त्यस्ता नागरिकलाई। यो ढङ्गले जान जरुरी हुन्छ। त्यसो भएर हामीले एउटा अभियान चलाउन जरुरी छ। त्यो अभियानले मात्रै हामी सिङ्गो समाजलाई बदल्न सक्छौँ। अहिले त हाम्रो समाज अत्यन्त दूषित भएको छ। अब यी काम नलाग्ने भए मरे पनि हुन्थ्यो, किन बाँचिरहेछन्? अब स्याहार सुसार पनि गर्न दुःख, खाना दिनु पनि दुःख, बुढाबुढीलाई कराउँछन्, यता उता गर्छन् भन्ने खालका अनेक खालका कुरा उठ्छन्। अनि हामीले बडो मेहनत गरेर आफ्नो घर बसायौँ, सम्पत्ति जोड्यौँ, सारा गऱ्यौँ, अनि हामीलाई चित्त नबुझेको त गरौँ भन्न त पर्यो।